यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदोस् तं सर्वभूतहृदयं मुनिमानतोस्मि। जब शौनक आदि गरेका मुनिकुमारहरूले केही प्रश्नहरू सोध्नुभयो, जुन छवटा प्रश्नहरू थिए मैले यहाँहरूलाई हिजो जानकारी गराएको थिएँ र मैले यहाँहरूलाई भनेको पनि थिएँ कि यिनै छवटा प्रश्न हुन् जुन प्रश्नहरूको उत्तर दिँदा दिँदै यो भागवत सकिन्छ, 7 दिनको कथा सत्र सम्पन्न हुन्छ। यिनै छवटा प्रश्नहरूको उत्तर दिनको लागि प्रारम्भ गर्दै हुनुहुन्छ सुत नाम गरेका पौराणिकले। शौनक आदि गरेका ऋषिहरूले सोध्नुभयो प्रश्न, त्यसको उत्तर दिन प्रारम्भ गर्नुभयो। तर उत्तर दिनुभन्दा पूर्व भन्नुहुन्छ यी सामान्य प्रश्नहरू छैनन्। यी प्रश्नहरूको उत्तर दिनको लागि यदि सद्गुरुदेव भगवानको महती कृपा मेरो जीवनमा नबन्ने हो भने यी प्रश्नहरूको उत्तर मबाट पनि सम्भव छैनन् भनी ठानेर पहिला त सुतजीले आफ्ना सद्गुरुदेवलाई वन्दना गर्नुहुन्छ, जहाँ यम प्रव्रजन्तम अनुपेत यी आदि श्लोकहरूबाट के गर्नुभएको छ त भने आफ्ना सद्गुरुदेवलाई वन्दना गर्नुभएको छ। आफ्ना सद्गुरुदेवलाई वन्दना गर्दै भन्नुभयो तम सर्वभूत हृदयम, जो हजुर हामी जति पनि संसारका प्राणीहरू छन्, भूत भनेको को हो? हामी भन्छौँ भूतले डराउन दियो भन्छौँ कहिलेकाहीँ, होइन? शास्त्रले भूत भनेको के हो त भने हजुर हामी सबै भूत हौँ अरे, त्यो देखिने जति सबै भूत हो। आकाश, वायु, तेज र पृथ्वीको समूहलाई के भनिन्छ? पञ्च महाभूत भनिन्छ। हजुर भूतले मात्रै पनि पुगेन, महाभूत भयो। त्यसैमा कहीँ छाया पर्यो केही पर्यो भने हामी डराउँछौँ, आत्तिन्छौँ र भूत आयो भन्छौँ, ती अलग विषयहरू भए। तर वास्तवमा जो देखिएको छ, जो नाशवान हो, जो देखिँदैन त्यो अविनाशी हो। देखिने वस्तुलाई नदेखिने वस्तुले नियमन गरेको छ। देखिने मिथ्या हुन्छ, नदेखिने सत्य हुन्छ, जसको चर्चा हामीले हिजो गऱ्यौँ होइन र? तर एउटा आश्चर्य हिजो चिन्तन के आएको थियो भने जति पनि देखिने वस्तुहरू छन् यो पनि सत्य झैँ लाग्छ। त्रिसर्गो मृषा भन्ने वाक्यले वर्णन गरेको थियो। किन त भन्दा जसको आधार सत्य छ, हो मिथ्या तर आधार सत्य भएको हुनाले त्यो पनि के हो त भन्दाखेरि सत्य झैँ लाग्यो। हो पानी, तर आगोको सङ्गत गर्नाले पोल्ने आगो जस्तै लाग्छ कहिलेकाहीँ, च्वात्त पोल्छ पानीले पनि, होइन र? पानीको धर्म पोल्ने त होइन, तर केही समय आगोको सङ्गत गऱ्यो भने ऊ पनि पोलिदिने बन्छ। उसको सङ्गत वा जसको आधार त्यो पानीले लियो, त्यसैको आधारमा उसका पनि क्रियाहरू केही केही परिवर्तन बन्दै जान्छ। मिथ्या हो, अविनाशी हो, यो देखिने जति संसार भनिन्छ भन्छ शास्त्रले। यहाँसम्म कि हजुर हाम्रो शरीर नै मिथ्या हो नि, नाशवान हो नि। हजुर हामीले देखेकै छौँ, भोगेकै छौँ। कुनै दिन हाम्रै सन्ततिहरूले हाम्रो यो शरीरलाई लगेर चितामा राखेर आगो लगाएर आउँछन्। प्रत्यक्ष सत्य घटना, अकाट्य सत्य सिद्धान्त हो। तर पनि हामीलाई लाग्छ कि होइन यो शरीर त जीवित छ, यो त अविनाशी छ जस्तो लाग्छ, चले जस्तो लाग्छ, हिँडे जस्तो लाग्छ। तर यो शरीरलाई चलाउनेवाला यो शरीरभन्दा अतिरिक्त अन्य कुनै एउटा अतिरिक्त सत्ता रहेछ, जसको चिन्तन हिजोको मङ्गलाचरणमा हजुर हामीले गऱ्यौँ होइन, जो गहिरो विषयको विषयमा चिन्तन गरेका थियौँ। आज त्यो गहिरो चिन्तन हामी गर्ने छैनौँ। तर त्यस पछाडि केही प्रश्नहरू शौनक आदि गरेका मुनिकुमारहरूले केही प्रश्नहरू सोध्नुभयो। यहाँहरूले अलिअलि त्यो प्रश्नलाई सम्झिनु पनि पर्छ। कहिलेकाहीँ तिनी प्रश्नहरूको उत्तर त हो नि यहाँ हामीले चर्चा गर्ने अबको दिनहरूमा। पहिलो प्रश्न के थियो भने मनुष्य मात्रको कल्याण के गर्दा हुन्छ भनेर। अरे भाइ, मनुष्यको कल्याण भएकै त छ त, होइन र? हामीले हेर्छौँ नि मनुष्यको कल्याण भएकै छ, विशाल महलहरू बनाएकै छन्, सम्पत्ति कमाएकै छन्, आफ्नो गाडी घोडा किनेकै छन्, योभन्दा धेरै कल्याण के चाहियो र भनेर यदि कसैले प्रश्न गर्छ कि भनेर पहिल्यै सङ्केत गर्नुहुन्छ।
यी सांसारिक भौतिक वस्तुबाट व्यक्तिको कहिले पनि कल्याण हुन सक्दैन, किनकि संसारका जति पनि यी व्यवस्थाहरू छन्, यी असीमित व्यवस्थाहरूबाट यो सीमित जीवन प्राप्त गरेको मानवले त्यो अनन्त असीमित परमात्माको सत्तालाई बुझेर आफ्नो कल्याण गर्नको लागि त्यति सहज छैन। त्यसैले सङ्केत के गर्नुहुन्छ भने भौतिक जगतबाट व्यक्तिले मैले मेरो कल्याण भएको छ, राम्रो भएको छ भन्ला, तर सधैँको लागि त्यो व्यक्तिको चाहिँ कल्याण भएको हुँदैन रे। भागवतको तात्पर्य, पहिलो प्रश्नको तात्पर्य के भने, कल्याणको मतलब के भने व्यक्तिको जन्म र मृत्युको चक्रबाट मुक्त नभएसम्म कल्याण त सम्भव भएन। आँखा बन्द गरेर प्राप्त हुने जुन आनन्द छ त्यो आनन्द प्राप्त नभएसम्म यो मानवको कल्याण त कहिले पनि हुन सक्दैन। सामान्य अन्य कुनै वस्तु खाएर, कुनै वस्तुको सङ्ग गरेर सङ्गतबाट प्राप्त हुने आनन्द त मानवले मात्र होइन, मानवदेखि अतिरिक्त अन्य प्राणीहरूले पनि प्राप्त गरेकै त हुन्छ नि त। त्यसैले त्यो आनन्दको चर्चा, त्यो कल्याणको चर्चा यो प्रश्नभित्र लुकेको छैन। यो भागवतको प्रश्नभित्र लुकेको वास्तवमा गुढ रहस्य भनेको मानवको कल्याण भनेको मानवले मुक्ति कहिले प्राप्त गर्छ। यो संसार बल्लाईबाट विदा भएर जाँदै गर्दा, मन्द मुस्कानको साथ हाँसेर यो संसार छोडेर जाँदै गर्दा परमात्माको त्यो दिव्य धामलाई मानवले कसरी प्राप्त गर्न सक्छ? त्यही यो मानवको कल्याणको साधन। अत्यन्त गहन प्रश्नहरू थिए यी छवटा प्रश्नहरू, जसमध्येमा पहिलो प्रश्न नै के छ त भन्दा कल्याण। कल्याण खोज्नको लागि, कल्याण भनेको सुख, जुन सुखलाई खोज्नको लागि व्यक्ति हजुर हामीहरूले गाउँ छोड्यौँ, सहरमा पस्यौँ, होइन र? सहरमा आउँदा पनि त्यो सुख भेटिएन कि क्या हो, यहाँबाट पनि भएन, जानु पर्यो भनेर कहीँ एमबिसी धायौँ होला, विदेश गयौँ होला, त्यहाँ जाँदा पनि आनन्द पाएका छौँ छैन यो मलाई थाहा भएन, तर शास्त्र भन्छ पक्कै पनि त्यहाँबाट पनि त्यो आनन्दको अनुभूति व्यक्तिले गरेको छैन। यदि अध्यात्मसँग नजोडेसम्म अनन्त आनन्दको अनुभूति मानवले कहिले पनि गर्न सक्दैन। त्यसैले यो परिवर्तनशील संसारमा कैयौँ जीवनलाई, कैयौँ शरीरलाई पनि परिवर्तन गर्दै गर्दै आज यो दिव्य मानव शरीरलाई हजुर हामीले प्राप्त गरेका छौँ। हामीलाई लाग्छ झस्सै मैले सजिलैसँग यो मान्छेको शरीरमा मान्छे भएर जन्मेको हुँ, मानव भएर जन्मेको हुँ जस्तो हजुर हामीलाई लाग्न सक्छ। तर शास्त्रले के भन्छ भने यो मानवको शरीरमा आउनुभन्दा पूर्व कैयौँ शरीरहरूलाई हजुर हामीले पार गर्दै गर्दै हामी गाई बनेनौँ कि भैँसी बनेनौँ कि गधा बनेनौँ कि गोरु बनेनौँ कि नजाने यस्ता कैयौँ शरीरहरूलाई पार गर्दै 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 गरेर अहिले आएर बल्ल यो मानव जीवनलाई हजुर हामीले प्राप्त गरेका छौँ। यति बेला पनि यदि यो मानव जीवनलाई पनि हामीले दुरुपयोग गऱ्यौँ, वास्तविक जुन श्रेयको निमित्त, कल्याणको निमित्त चाहिने जुन सम्पत्ति हो त्यो सम्पत्तिको खोजी हामीले गरेनौँ भने फेरि जीवन निरर्थक बन्छ भन्ने ठानेरै होला। पहिला नै शौनकादि गरेका मुनिकुमारहरूले पहिलो प्रश्न गर्नुभयो, यी मानवहरूको कल्याण के गर्दा हुन्छ? त्यही कल्याण के गर्दा हुन्छ भन्ने कुराको लागि प्रश्नको उत्तर दिनको लागि सुतजीले ग्रन्थको प्रारम्भ गर्नुभयो, दोस्रो अध्याय प्रारम्भ गर्नुभयो र दोस्रो अध्याय प्रारम्भ गर्दै भन्नुभयो, यम प्रव्रजन्तमनुपेतमपेतकृत्यम् द्वैपायनो विरहकातरा जुहाव पुत्रेति तन्मयतया तरवो विनेदो तं सर्वभूतहृदयं मुनिमानतोस्मि। यही सोधेको प्रश्नको उत्तर दिनको लागि भन्नुहुन्छ, हे गुरुदेव, पहिला त मैले हजुरलाई वन्दना गर्छु, किनकि हजुर हामीमा जुन शक्ति आउँछ, बोल्ने शक्ति पनि गुरुको कृपा नभएसम्म व्यक्तिले ज्ञानबाट पनि पारङ्गत बन्न सक्दैन रे। आज सुतजीले यही विचार गर्नुभयो, हजुरहरूले मलाई प्रश्न त सोध्नुभयो, जान्ने छ बुझ्ने छ भनेर, तर यी सबै प्रश्नहरूको उत्तर दिनको लागि सद्गुरुदेवको महती कृपा नभएसम्म मैले यी प्रश्नहरूको उत्तर दिन सक्दिनँ भनेर पहिला उहाँले आफ्नो गुरुदेवको वन्दना गर्नुभयो। सुखदेवको गुरु को हुनुहुन्थ्यो त भन्दा यहाँ के अरे सुतजीको गुरुदेव को हुनुहुन्थ्यो त भन्दा यहाँ वर्णन गर्दै भन्नुभएको छ, सर्वभूत हृदयम, संसारमा जति पनि भूत नामले चिनिन्छन्, आकाश, वायु, तेज, जल, पृथ्वी, यी सबैभित्र हृदय आकाशमा, सबैको हृदय आकाशमा चैतन्य सत्ताको रूपमा बस्नुभएका ती सद्गुरुदेवलाई मैले के गर्छु त भन्दा पहिला प्रणाम गर्छु, वन्दना गर्छु। त्यही भएर भन्नुहुन्छ, तम सर्वभूत हृदयम मुनिमानतोस्मि।
शुकदेवलाई उहाँले कुन रूपमा हेर्नुभयो त भने, किनकि जुन व्यक्ति मुक्त हुन्छ नि, जो व्यक्ति जन्मिन्छ, कर्महरू गर्दै गर्दै जान्छ, अन्तिममा गएर चाहिँ मर्छ, सामान्य कर्म गरेर मर्छ, फेरि उसले आफ्नो कर्मको आधारमा गति निर्धारण गर्दै गर्दै जान्छ, फेरि जन्मिन्छ। यदि मुक्त भएन भने कहीँ कुनै कुनै शरीर प्राप्त गर्छ। तर शास्त्रले के भन्छ भने जुन व्यक्ति मुक्त हुन्छ ऊ समष्टि आत्मामा गएर, विराट आत्मामा गएर ऊ लीन हुन्छ। जब विराट आत्मामा गएर लीन हुँदै गर्दा ऊ नभएको ठाउँ कहीँ पनि हुँदैन। फेरि जब व्यक्ति मुक्त भयो भने विराट आत्मामा, जस्तै भनौँ आकाश भन्छौँ नि हामीहरूले, आकाश भनेको खाली ठाउँलाई आकाश भनिन्छ। तर यो खाली ठाउँ नभए यदि संसारमा खोज्दै जाने भने खाली ठाउँ नभएको ठाउँ कहीँ पनि भेटिँदैन। हाम्रो शरीरमा पनि यी खाली ठाउँहरू, कानका पुवालहरू छन् र बल्ल हामी बोल्न सक्छौँ, सुन्न सक्छौँ, हिँड्न सक्छौँ। यी सबै के हो त भन्दा आकाशको योगदान हो। त्यसैले गर्दा यो आकाश, यो खाली ठाउँलाई के भनिन्छ त भन्दा विराट आकाशलाई महाकाश भनियो। अब यही आकाश कहीँ साँगुरिँदै साँगुरिँदै गयो भने कहीँ गिलासभित्रको आकाश हुन्छ, खाली ठाउँ हुन्छ। यो घरभित्रको खाली ठाउँ छ, यो घरभित्रको आकाश भन्छौँ हामी। कहीँ गिलासभित्रको छ भने गिलासभित्रको आकाश भन्छौँ। अलिकति दर्शनको भाषामा गएर भन्ने भने यसलाई मठाकाश भनेर, कहीँ कतै गएर चाहिँ घटाकाश, यसरी आकाशलाई पनि विभाजन गरिन्छ। यो एउटै महाकाश विभिन्न कहीँ घरको कारणले गर्दा, कहीँ गिलासको कारणले गर्दा, कुनै भाँडाको कारणले गर्दा, उपाधि वा विशेषणको कारणले गर्दा एउटै महाकाश अनेक बने झैँ गरेर त्यही परमात्मा, एउटै परमात्मा पनि अनेक बन्दै गर्दा हजुरभित्र हजुरभित्र गाई गोरु संसारका सबै प्राणीभित्रहरू बस्दै गर्दा ऊ भिन्न भिन्न नामले चाहिँ परिचित बनेको हुन्छ, जसलाई हामीले के भन्छौँ त भन्दा जीवात्मा भनेर चिनेका छौँ। जसलाई हामीले के भन्छौँ? जीवात्मा भनेर चिन्छौँ। जुन दिन यो जीवात्माले परमात्मालाई प्राप्त गर्छ, मुक्त हुन्छ, त्यति बेला त्यो विराट आकाश जस्तै व्यापक रहेको परमात्मामा गएर यो जीवात्मा पनि लय हुन्छ। त्यति बेला यो जीवात्मा नभएको ठाउँ कहीँ हुन्छ? कहीँ पनि हुँदैन, सर्वत्र व्यापक। रुखभित्र पनि यही हुन्छ। आज उहाँले यही सङ्केत गर्नुभयो, मेरो गुरुदेव त कहाँ हुनुहुन्छ भन्नुहुन्छ, तम सर्वभूत हृदयम। मेरो गुरुदेव यति बेला जति बेला यहाँ सुतजीले यो श्रीमद् भागवत महापुराणको व्याख्या गर्दै हुनुहुन्छ शौनकादि मुनिकुमारहरूलाई राखेर, त्यति बेला भगवान शुकदेव प्रत्यक्ष नजिक हुनुहुन्न, तर पनि उहाँले के विचार गर्नुभयो भने मेरो गुरुदेव त मुक्त पुरुष हो, ऊ बद्ध पुरुष होइन, मेरो गुरुदेव त मुक्त पुरुष हो। जो मुक्तात्मा छ त्यो मुक्तात्मा कुनै सानो साँगुरो ठाउँमा गएर बस्दैन, ऊ व्यापक ठाउँ ओगटेर बस्छ, सर्वत्र व्यापक भएर बसेको हुन्छ मुक्त आत्मा। त्यही हिसाबले उहाँले मेरो परमात्मा, मेरो गुरुदेव त नभएको ठाउँ कहीँ पनि छैन, आकाश वायु तेज जल पृथ्वी सबै ठाउँमा व्याप्त हुनुहुन्छ, रुखभित्र पनि हुनुहुन्छ, अनि ढुङ्गाभित्र पनि हुनुहुन्छ, म भित्र पनि हुनुहुन्छ, हजुरहरूभित्र पनि हुनुहुन्छ। शौनकादि गरेका मुनिकुमारहरूलाई उद्देश्य गर्दै भन्नुहुन्छ, हे शौनकादि मुनिकुमार हो, तिमीहरूभित्र पनि हजुरहरूभित्र पनि मेरो सद्गुरुदेव व्यापक रूपमा बस्नुभएको छ। त्यसैले उहाँ के हो त भन्दा सर्वभूत हृदयवाला हुनुहुन्छ।